अनि अर्को आरोप दाइलाई के लागेको छ भने दाइले यति ए दाइ मैले आज भण्डारै लिएर आएको छु, ल दाइले कति खुलाउन सक्नुहुन्छ खुलाउनुहोस् होइन, यसमा मेरो हात चाहिँ केही पनि छैन दाइ, दाइ हातपात गर्न पाउनुहुन्न नि फेरि।
आरोप पुगै लिएर यही अहिले टी-सर्ट खोल्दै हो भने खोलिदिन्छु, पाइन्ट खोल्दै हो भने खोलिदिन्छु,
ल दाइ, ल ल ठिक छ, ल ओके। धुमै मचाउने विचार गर्नुभएको तपाईँले आज?
त्यो लड्डु चाहिँ नखोल्नु, त्यो खोलिदिनु पर्दैन।
ल ठिक छ दाइ। दाइ तपाईँले यति धेरै मुभीहरू, हिन्दी मुभीहरू फोटोकपी गर्नुभयो, यो फोटोकपी नै सस्तो हुन थाल्यो रे नि त, अनि यो आरोप पनि छ तपाईँलाई, के भन्नुहुन्छ?
होइन, मैले धेरै फिल्म फोटोकपी गरेको छैन। जस्तै मैले 72वटा फिल्म देखाएको छु नेपाली फिल्ममा होइन, जुन सबै सुपरहिट भयो कि। म खेलेका फिल्महरू कति हिट भयो होला, कति फ्लप भयो होला होइन, तर मैले लेखेको त्यो 72वटा फिल्म हेर्नु होइन, सबै सुपरहिट भएको छ कि। र त्यसमा मैले फेरि म अरू चाहिँ लुकाउने मान्छे नै होइन। जस्तै मेरो सेकेन्ड फिल्म कर्णवीर भन्ने जुन सुपर बम्पर ब्लास्ट हिट भएको थियो होइन, मैले कुनै कुनै केही हिन्दी फिल्ममा मैले त्यसमा होइन केही सिनहरू चोरेको थिएँ, म मै हो होइन।
त्यो पनि डबै हो दाइ? ए कम्प्लिट चाहिँ होइन।
मैले त्यो बेला पनि इन्टरभ्यूमा त्यो बेला पनि भन्दा थिएँ, अहिले पनि भनेको छु होइन। जस्तो दिल है कि मान्ता नहीं, प्यार तो होना ही था, दुल्हे राजा होइन, धेरैको आफूलाई मन परेका सिनहरू नेपालीकरण चाहिँ गरेको थिएँ मैले। अनि अर्को एउटा नकल गरेँ अब होइन, पहिलोपल्ट फिल्ममा नकल भन्ने कि हुँदैन, गर्ने भन्ने हुन्छ, किनभने फिल्मको विषयवस्तु नै कति नै छ, एउटा लभ स्टोरी, एउटा एक्सन होइन, एउटा धार्मिक होला, एउटा ट्रेजेडी लभ आइहाल्यो कि त्यही चार पाँच हो कि ऐतिहासिक होला कि धार्मिक होला, सबै एउटै हो क्या।
भनेपछि अक्कल पुऱ्याएरै गर्नुहुन्थ्यो नि तपाईँले? एक्सन, ट्राजेडी होला। कथा उल्टै पल्टै दोहोरिन्छ लगभग होइन?
तर प्रस्तुतिकरण के हो भन्ने कुरो हो क्या। जस्तै मैले आफूले नकल गरेको चिज म स्वीकार दिने मान्छे हो क्या। तर दुई दुना पाँच भन्ने एउटा मेरो फिल्म थियो, त्यो पनि सुपर हिट भएको फिल्म हो होइन। त्यो फिल्म मैले मालामालको फिल्म हो, मैले कपी नै हान्ने।
दाइ तपाईँ सुपर हिट भन्दै हुनुहुन्छ, हामीलाई थाहा नै छैन त।